आज तिम्रो विवाहको शुभसहित मैले आफ्नै परम मित्र शिशुपालसँग सम्पन्न गराउन निधो गरेको छु। आऊ बहिनी, सखन साथैमा लिएर आऊ। अत्यन्तै सुन्दर तयारी पनि धुमधामका साथ अगाडि बढिरहेको छ। मेरो राज्यको प्रजाहरू पनि यो विवाहको निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म पाल्नु भएको छ। सम्पूर्णलाई म एकमुष्ट रूपमा स्वागत भन्न चाहन्छु। गुरुवर्गज्यूहरू जति पनि हुनुहुन्छ, गन्धर्वज्यूहरू, मेरो विवाहको लागि निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको सम्पूर्णमा हार्दिक सुस्वागतम अर्पण गर्न चाहन्छु। बहिनी रुक्मिणी, तिमी खुसी त छौ नि है? मैले तिमीलाई नसोधिकन मेरो आफ्नो परम मित्र शिशुपालसँग तिम्रो विवाहको निधो गरे, तय गरे, आज शुभसाइत पनि जोगाएँ। मैले तिम्रो केही इच्छा नबुझिकन यो विवाहलाई अगाडि बढाउन लागिरहेको छु। तिमी खुसी त छौ नि है? ल ठिक छ, अब एकछिन तिमी त्यहाँ बस्दै गर। मैले समाचार पाए बमोजिम शिशुपाल महाराज पनि आफ्नो जन्तीको साथमा यसै नगरतर्फ अगाडि बढ्दै हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। अब रानी, उहाँहरूलाई स्वागतको लागि उहाँहरूको तयारी के के छ त्यो सम्पूर्ण तयारी सामग्री जुटाएर राख्नुपर्छ। खोइ त पुष्पहरू, खोइ जन्ती पर्सिनको लागि पुष्पहरूको आवश्यकता छ। ल त सबै सामग्रीहरू तयार गरौँ।
ल युवराज, आजको शुभ साइत हुन लागेको छ। अब हजुरले द्वार पूजन गर्दै अगाडि सुरुवात गर्नुहोला। युवराज,
ए पञ्चे बाजाहरू तयार छन्, बाजा गाजाहरू सिलोके ढोलके सब तयार भए।
सबै तयार छौँ महाराज।
छाता उडाउनेहरू खोइ? ल सही बाटाहरू अघि राख, ल पञ्चे बाजा बोलाऊ।
ओम
आज शिशुपाल महाराजको विवाह हुँदैछ। ल विवाहको लागि सम्पूर्ण तयारी छैन?
ल यात्रालाई आरम्भ गर्नुहोस्।
ल साइड गरौँ होइन त गुरुदेव, पण्डितजी कता जानु होला?
ल युवराज, यात्रालाई अगाडि बढाउनुहोस्।
साइड।
ओम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नाच।
ए नाच नाच। ओहो
हेर त रानी,
स्याबास।
शिशुपाल महाराज आफ्नो जन्ती लिएर हाम्रो द्वारसम्म आइपुग्नु भएको छ हौ। अब पर्सिनको लागि हामीले तयारी राख्नुपर्छ सबै सामग्रीहरू।
ल ल ल ल ल जय हो। हे हे हे।
ल माथि नै लिएर आऊ, माथि नै लिएर आउनुहोस्, आउनुहोस्।
ल ल ल ल
स्वागतम स्वागतम सुस्वागतम।
ल हेड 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 हेड।
हो, स्वागतम छ शिशुपाल महाराजज्यू। आहा, जन्ती पञ्ची बाजा साईबाटा सम्पूर्ण तयारीको साथमा हो नृत्य गर्दै गर्दै हुनेवाला जय साहब,
ल ल ल हजुर, हामी त आइयो हजुर,
एकदम गजब। हजुरको प्रतीक्षामा हामी पनि बसिरहेका थियौँ।
त्यही भनेको थिएँ। ल हामी सबैजना मिलेर आइसक्यौँ।
हजुर एकदम एकदम शुभ साहित्यमा हजुरहरू पनि शुभ घडीमा हजुरहरू आइसक्नु भएको छ।
ल
अब कार्यलाई अगाडि बढाउनुपर्छ हिँड्दा हुने बेला जय साहब।
अब विलम्ब किन हजुर, सुरु गरिहालौँ न होइन त, हामीलाई जानु टाढा छ है।
हो त, ढिलो भइसक्यो।
टाढा छ, वर्षाको याम छ, ठिक छ, आउनुहोस्।
ल ल
हजुरहरूलाई यता स्वागत छ, ल आउनुहोस्।
ल ल ल ल
अब हजुरहरूलाई यसो के टिका त टिका टालाका जन्ती पर्सिनीहरू सबै तयार छन् नि होइन?
तयारी छ, एकदम एकदम सबै तयारी छ।
ल मैले गुरुजी नै ल्याएको छु। ल
ल ल ल ल ल ल गुरुजी,
ल रानी,
ल गुरुजी, अब यो के के गर्नुपर्छ यसलाई?
ल
ए यसलाई भन्न मिलेन है,
ल गुरुले मन्त्र पढ्दै जानु होला।
जेठा साहबलाई यसलाई भन्न त मिलेन नि।
मिल्दैन मिल्दैन।
ल ल जेठा साहबलाई अब के के थाहा छैन होला।
ल सुरुवात कहाँबाट गरौँ?
निधारबाट हजुर टिका कहाँबाट लाने होइन त?
निधारबाट हो। हजुरलाई नि लगाउँ, हजुरको त निधारै छोपिएको रहेछ।
हजुर होइन, पहिला यता, पहिला गुरुलाई, ल गुरुबाट सुरु गरौँ होइन त?
ल
ल म
ॐ कृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्तञ्च हिरण्येन सविता रथेन देवज्याते भुवनानि पश्यन्।
गुरुलाई नै अप्ठ्यारै पऱ्यो जस्तो छ है। ए गुरु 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 एकछिन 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 एकछिन, मन्त्र रोक्न पर्ने भयो, उधारो मन्त्र चल्दैन।
रोके रोके युवराज। ओहो,
थालीमा दक्षिणा छैन के का बेला? शिशुपाल युवराजको बे होइन, कसको बे रे?
खोइ
हो नि हो नि हो।
महाराज हुनेवाला ज्वाइँ साहब,
शिशुपाल युवराजको बिहे, थालीमा दक्षिणा नाति कसरी हुन्छ बे है?
एकदम हुनेवाला ज्वाइँ साहब, मैले एकदम तयारी गर्न लगाएको थिएँ, तयारीमा थोरै व्यवस्था मिलेन जस्तो छ, म एकैछिन मिलाइहालेँ। ल ल ल
छिटो छिटो गरिहाल्नु पर्यो।
त्यही भने उधारो हेर्नु त।
एकदम नयाँ। ल
ल
ओहो युवराज, कसो गरौँ?
ल
दक्षिणा लिउँ होइन?
के गर्नु त अब, भागै यति
अहिलेलाई यति लिँदै गरौँ, अरू पछि बिदाईको समय म सम्पूर्ण धेरै पुर्याएर दिएर पठाउनेछु।
ठुलै खानदान भनेर बिहाट्यो गुरुबा, खतमै पारे।
हो नि युवराज।
दक्षिणा 5 रुपियाँ
अब तपाईँलाई यताउता गरेर
कि बे रद्द नि?
कसो र युवराज, त्यसो मिल्दैन युवराज।
होइन होइन होइन, हुनेवाला ज्वाइँ साहब त्यस्तो कुरा नभन्नुहोस् न, एउटा दक्षिणामै आएर बिहे रद्द गर्ने कुरो त नगरौँ होला।
ठिक छ ठिक छ।
म पछि एकदम भरपुर झोली भरेरै म पठाउनेछु गुरुदेवको। हस्
ल त ल, त्यसो भने ल
ल ल ल अब पालै छ।
ल, अब को
ल अब मेरो सैनिकलाई, ल मेरो सैनिक,
सैनिक अगाडिबाट, अगाडिबाट सैनिक।
सैनिकलाईबाट सुरु गरौँ। ल निधारै छैन सैनिकको।
ल ल ल ल अर्को सैनिक, यसलाई चाहिँ टिकै लाउन दिन्छु भनेर लिएर आएको।
ल हो, ल अलिकति यसो ठ्याक्कै मिल्दोजुल्दै रहेछ टिकै लाउने खालको ठ्याक्कै।
अनुहार हेर्नु न कस्तो छ। ल हजुर ल त्यही ल
ल मेरोपट्टि हुनुपर्ने उतापट्टि परेछ।
ल अब यता भाइबाट सुरु गरौँ। ल अनि दाइ जस्तो देख्नुभयो कि कह?
भाइ हो यो चाहिँ, ए दाइ जस्तो छ त हेर्दाखेरि त। ल
ल
ल
ल ए ओरिजिनल भाइ। ल
ओरिजिनल भाइ, आहा ट्याक काटी कुटी हजुर जस्तै रहेछ। ल पछि सबै व्यवस्था मिलाउँला नि।
यता यता यता
यता चाहिँ उहाँ चाहिँ को पर्नुभयो
को परेको छैन, कहाँ को पर्नु?
हो? अनि
जन्ती ल्याएको छु, को पऱ्यो को पऱ्यो?
टिका खुरुखुरु।
यसो नाता केही छ कि भनेर सोधेको।
जन्ती सबै सबै जन्ती, सब मेरा दाजुभाइ हुन्।
सबै जन्ती हो। ल गजब। ल
ल
ओहो, उहाँलाई त सिँढी चढेरै टिका लाउनु पर्ने अवस्था रहेछ। ल
हजुरले बन्न बिर्सिहाल्नु भएछ।
ल ठिक छ। ल ल दक्षिणा अझै कम्ती भयो, अझै व्यवस्था मिलाउँ त दक्षिणा।
ल ए
जन्ती धेरै आउनुभएछ।
दाइ
ए यहाँ त ओहो दाई, विशेष दाई त उहाँ पर्नुभएछ।
दाइ दाइ
ल दाई त यसो अब पछि भेटघाट गरौँला पछि। ल यो दाईलाई चाहिँ यो विशेष ओढाउनु पर्यो है त। ल अब
विशेष
ल यहाँ
हामी सम्धि भनेको हामी नै हौ।
ल यहाँ ल ल ल ल
ल शुभकामना छ दाइलाई।
ल
यहाँ
अब छात्री ओढाउने ल ल ल छत्री प्रसाद। ल अरू कोही छुट्नु भएको छ?
सन्देश सबै छ नि ऊ यता सबै फोटो खिच्न ल्याएको छु, उता बाजा बजाउन ल्याएको छु, अनि सबैले टिका लगाइदिनु परेन?
हो हो लु नि त बोलाएर अब यतै लगाइदिउँ कि?
होइन सुरु ए पहिला ज्वाइँलाई पर्नु पऱ्यो नि त।
ल आउँ ल।
ल ल
हो ज्वाइँलाई लाउँ त, निधार ज्वाइँको निधार पनि फेरि सर्लक्कै ढाकिएछ, बाहिरबाट लगाइदिएँ है त मैले।
ल
ल मैले लगाइदिइसकेँ, अब यो मात्र लिन बाँकी हो।
कसो हो?
के हो क्या
अझै भ्याएन, अझै थपेँ नि त अलिकति।
सगुनै यस्तो छ, सगुनै बिग्रिएको नि।
ल बिग्रिएको छैन हुनेवाला ज्वाइँ साहब, हजुर निश्चिन्त रहनुहोस् न, म पूर्ण बनाइहाल्छु नि। ल कता कता लु क्यामेराम्यान यता आउँछ ल। आहा कति काइदा। ल राम्रो राम्रो तस्बिर निकाल्नु होला है त। ल ल ल यता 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 ल यता आउँ त। ल
ल मुहुर्त जान लागिसक्यो, छिटो।
ल अरू कोही छुट्नु भएको छ भने हात उठाउँ है।
अहिलेलाई यत्तिकै स्थगित गरौँ,
हो ल
ल ल ल
बिहाको कार्य अगाडि बढौँ, किनकि साइत गइसक्यो।
अब कार्य अगाडि बढाउँ। ल गुरु कता हुनुहुन्छ? ल गुरुलाई पनि बोलाउँ।
सुरु गरौँ, सुरु गरौँ,
ल सुरु गरौँ।
सुरु गरौँ त।
ल
सुरु गरौँ।
ल
ल आउनुहोस् हजुर। अब यता एकछिन विराजमान हुने कि कार्यलाई अगाडि बढाउनु पर्ने गुरु के छ कसो छ?
युवराज, के छ हजुरलाई एकपटक रुक्मिणीको केही हेर्ने इच्छा छ कि हजुर चेहरा हेर्नुहुन्छ कि हजुर के गर्नुहुन्छ?
हजुर अनुहार हेर्ने र
हजुरलाई के छ? छैन भने सिधै यज्ञ मण्डपमा आएर बसिहालौँ।
हुन त हेर्न त पर्छ, जेठान साहब अलि छली छली छ, साटेर अर्को राखिदिएर राम्रो चाहिँ अन्त पठाइदियो भने त खतम हुन्छ नि त होइन?
त्यही त, एकपटक राम्रोसँग हेरेर आउनुहोस् अनि यज्ञ मण्डपमा बसिहालौँ।
के ए पहिला हजुरले हेरिबस्यो अनि म हेर्छु नि।
म हेरौँ। युवराज, कहाँ हुनुहुन्छ रुक्मिणी?
आज्ञा होस् गुरुदेव। रुक्मिणी यतातिर हुनुहुन्छ।
उहाँ नै हो रुक्मिणी।
हो एकदम पक्का निर्धक्क रहनुहोस् एकदम।
युवराज, मैले राम्रोसँग देखेँ। हजुर, हस्।
ल म हेरेर आउँछु नि त। ल हेर कता
यता होइन ज्वाइँ साहब, उतातिर।
यिनी नै हुन् र?
होइन होइन, यिनी त मेरी हुन्।
ए मेरी हुन्, त्यही भएर त जिरा जत्रो रहेछ
हजुर यतापट्टि।
यही।
होइन होइन, ऊ सखा रुक्मिणीको सखा बसिरहेकी छिन्, हेर्नुहोस् त। हजुरलाई हेरेर ल ल ल ल ल ल
उत्पातै राम्रो
हो के भयो ज्वाइँ साहब?
साह्रै राम्री रहेछ। दाइ चाहिँ नराम्रो हो भने बहिनी चाहिँ राम्री रहेछ।
हो काइदा नि एकदम।
काहीँ ल अब
अब हजुर
युवराज, अब विवाह कार्यलाई अगाडि बढाऊ होइन त?
हजुर ल अब बसौँ होइन त, बसौँ।
बसौँ।
कहिले बसौँ कहिले बसौँ भइसकेको थियो।
हुनेवाला ज्वाइँ साहब एकैछिन एउटा बिन्ती थियो मेरो।
ल
सुन्नु न, गुरुलाई पनि मैले आग्रह गरेँ, हजुरलाई पनि आग्रह गर्न चाहन्छु।
के सुन्ने
अब हाम्रो कुल परम्परा अनुसार के छ भने नि हुनेवाला ज्वाइँ साहब, अब घरमा ठुलो कार्यहरू केही गर्नु पर्यो भने नि हाम्रो कुलमा पूजा गर्ने चलन छ।
के छ? ए कुल पूजा?
हजुर।
ए के हो कुल पूजा हो भन्छ त?
कुन कुल हो फेरि?
त्यही त, कुन कुल हो? गोकुल
होइन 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 होइन
चुकुल हो कि कसो?
के सुकुल
होइन होइन, त्यस्तो सुकुल चुकुल त्यस्तो केही पनि होइन हुने।
के त के?
यो चाहिँ हाम्रो कुलमा गएर कुल देवी देवताहरूको पूजा गर्ने, उहाँहरूलाई स्मरण गर्ने चलन छ।
कुल्यान पूजा, कुल्यान दियाली दियाली भनेपछि त मनै रमाइलो भएर आउँछ मलाई त। के भयो के भयो।
त्यस्तो कुलाइन पनि होइन जुन हजुरहरूले सोच्नु भएको छ। यो चाहिँ भित्री मन श्रद्धाद्वारा गरिने, सम्झिने, देवी देवतालाई सम्झिने, कुल देवताहरूलाई सम्झिने पूजा।
ल ल ल तपाईँ छिटो गरेर आउनु, हामी पनि जाउँ त त्यतै त्यतै जाउँ।
होइन, मैले होइन, विशेष चाहिँ रुक्मिणीले गर्नुपर्ने हुन्छ यो कार्य।
सबैजना
के खालको कुरो हो यो?
त्यसैले रुक्मिणीलाई एकैछिनलाई मैले
त्यही
अलि अप्ठ्यारो बनाउने अप्ठ्यारो बनाउने मात्रै कुरो गर्छ यो मान्छे।
सैनिकलाई पठाउनु पर्छ क्या?
होइन होइन होइन, त्यो ठाउँमा चाहिँ कोही जानै मिल्दैन,
ल कस्तो खालको कुल हो फेरि?
ल ल त्यही त,
एकदम बहिनी मात्रै गएर चाहिँ त्यहाँ पूजाआजा गर्नुपर्छ। ल
ल ल सुरु गरौँ। ल
ल ल ल ल छिटो
ल
ल भइसक्यो,
छिटो गरिहालौँ।
ल बहिनी रुक्मिणी, तिमी एकैछिन कुल मन्दिरमा गएर पूजा कार्य गर्दै गर, म यता हुने बेला ज्वाइँ साहब आउनुभएका आगन्तुकहरूलाई केही भोजन पानीको व्यवस्था मिलाउँदै गर्छु है।
हामी बाजा बाजा नाचौँ।
ल ल ल ल छिटो गर, बरु हामी नाचौँ होला।
रानी लिएर जाऊ,
यसो गरौँ, हामी भोजन पानी लिने भन्दा पनि केही समय
बाजा है बाजा।
निश्चय गरेर
रमाइलो गरेर बसौँ,
ल त ल ल
हो।
ल ल ल अब भोजन त हुन नि पर्यो, पानी मात्रै होला।
ल
त्यस्तै होला। ल अब हामी रमाइलो गर्न लागौँ।
ल ल ल ल ल ल ल सुरु ल नाचौँ।
ल बाजा बजाउ त।
केटा नाच, बिहेमा ननाचे कहिले नाच्ने? छाता छाता।
युवराज भाग्यो, भगायो, भगायो युवराज, भगायो, भगाइसक्यो युवराज,
भयो। के रे? ए भगाइरहोस् भगाइरहोस्, नाचौँ नाचौँ, भगाओस् भगाओस् नाचौँ।
भगाइरहोस्। युवराज, रुक्मिणी भगायो भनेको,
ए भगाओस् त भगाओस्, नाचौँ।
रुक्मिणी
रुक्मिणी कसले भगायो?
कृष्णले।
लौ मारो, कहाँ छ खोइ? खोइ कहाँ छ त्यो? खोइ?
हामी त हेरेको हेरै भयो।
ए समाज समाज, रुक्मिणी खोइ, मारिदिन्छु म।
होइन हुने बेला साहब के गर्दै हुनुहुन्छ हजुर यस्तो?
जम्मै लडे।
होइन, मैले त बहिनीलाई त भित्र पूजाको लागि पठाएको थिएँ, कहाँ कसले के भयो?
एकछिन, समाज समाज
एकछिन,
रुक्मिणीलाई समात्नुहोस्।
समाज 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 समाज। ए आऊ न आऊ, मारिदिन्छु
हुनेवाला ज्वाइँ साहब, मेरो एउटा ऐलान सुन्नुहोस्, जबसम्म म मेरो बहिनी
मारिदिन्छु म मान्छे सान्छे।
ए रानी भाग तिमी पनि।
यसलाई पनि हान्ने हान हान कालो मरिजा भाग्यो त्यो पनि।
युवराज नरुनुहोस् युवराज, अब यसरी रोएर हुन्छ त युवराज जस्तो मान्छे?
अब कसरी रुने त, रुने नै यसरी हो म।
अब यसो गरौँ, सबैजना गएर के भयो यो स्वर? ल के भयो स्वर?
रुक्मिणी त भागी भागी सोह्रै समेत लिएर भागी मेरो।
लौ न नि,
सैनिकहरू
यी सैनिकहरूले के हेरेर बसेछन् युवराज?
तपाईँ के गरेर बस? तपाईँ हान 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 ए सैनिक
युवराज
मारेलाई
अब यसो गरौँ युवराज,
त्यत्रो बेहुली भएको के हेरेर बसेको थियो?
अब हेर्नुहोस्, यो अर्काको राज्यमा आएर धेरै रणाको गरेर नबसौँ। लौ न, कसरी सम्झाउने? सम्झाउ न युवराजलाई, सम्झाउ त।
यस्तो यस्तो हो के दाइ, हेर्नुहोस्, खुट्टा भए जुत्ताको केही दुःख हुँदैन।
मन पर्यो जुत्ता पो जुत्ता, नत्र खाली खुट्टै छ।
होइन, त्यो पनि ठिक हो हुन त। अब यसो गर, ओ अब त्यो रुक्मिणी भन्दा पनि राम्री एउटा स्त्री खोजेर चाहिँ त्यसलाई देखाएर धुमधामसँग बिहे गर्नुपर्छ। अब हामीलाई
नै मलाई रुक्मिणी चाहिन्छ।
ल, अब कहाँ जान्छ रुक्मिणी खोज्न? ए गुरु कहाँ जाने अब?
अब के मुख देखाएर जाने म? ले मुख छोप्छु। Follow me, follow me.
को हरण गरेर लिएर जानुभयो। पुनः शिशुपाल धेरै दुखी भएर त्यहाँबाट फर्किन्छ। अनि रुक्मी पनि जबसम्म ती रुक्मिणीलाई मैले खोज्दिनँ तबसम्म यो राज्यमा यो देशमा नै प्रवेश गर्दिनँ भनेर प्रतिज्ञा लिएर गए। आउनुहोस्, हाम्रो समीपमा राधा स्वयं रुक्मिणी र कृष्णजीको आगमन भएको छ। अब दिव्य विवाह हामीले धुमधामले मनाउनेछौँ। भन्नुहोस् रुक्मिणी मङ्गल भगवानको।
जय हो।
माता रुक्मिणीले भगवान कृष्णको परिक्रमा गर्दै हुनुहुन्छ। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। अब माता रुक्मिणीले भगवान कृष्णलाई वरण स्वरूप अक्षता ग्रहण गर्नुहुन्छ।
ॐ आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्येन सविता रथेन देवजातिः भुवनानि पश्यन्। भगवान कृष्णले पनि रुक्मिणी देवीको पूजा गर्दै तिलक ग्रहण गर्नुहुन्छ। ॐ श्रीश्च ते लक्ष्मीश्च पत्न्यावहो रात्रे पार्श्वे नक्षत्राणिः रूपमस्विनो व्यातं मा इष्णन्निखाड मम्म इखाडः सर्वलोकम् इखाडः। ॐ मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
अरे झै झै बजेको बाजा कृष्णको विवाह भो आज। झै झै बजेको बाजा कृष्णको विवाह भो आज। झै झै बजेको बाजा कृष्णको विवाह भो आज। ल अब कृष्णको बिहेमा उठेर नाच्न पनि पाइन्छ। जय हो। ए कुण्डनपुरकी रुक्मिणी र द्वारकाका कृष्ण, कुण्डनपुरकी रुक्मिणी र द्वारकाका कृष्ण, एकअर्काको मुहार हेरी मेटे सबै तृष्णा, एकअर्काको मुहार हेरी मेटे सबै तृष्णा। जय जय बजेको बाजा कृष्णको विवाह भो आज। जय जय बजेको बाजा कृष्णको विवाह भो आज। अरे वसुदेव पिता अनि सँगै बलराम, वसुदेव पिता अनि सँगै बलराम, आजदेखि द्वारका भो रुक्मिणीकै नाम, आजदेखि द्वारका भो रुक्मिणीकै नाम। जय जय बजेको बाजा कृष्णको विवाह भो आज। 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 रुक्मिणी मंगल भगवान की जय हो। कृष्ण रुक्मिणी भगवान की जय हो।
भन्नुहोस् भागवत भगवान। हामीले पुरै चरित्र भगवानले कसरी रुक्मणीजीको हरण गर्नुभयो अनि रुक्मणीजीको र रुक्मणीजीले र भगवान श्री कृष्णको कसरी विवाह भयो, हामीले पुरै प्रसङ्ग झाँकीको माध्यमबाट हेऱ्यौँ। र आज भगवान श्री कृष्ण अब रुक्मणीजीलाई आफ्नो द्वारकामा लिएर जाँदै हुनुहुन्छ। उहाँको पटरानी श्री रुक्मणीजी हुनुभयो। यसरी हामीहरूले भगवानको कसरी विवाह भयो भनेर हेऱ्यौँ, सुन्यौँ। अब हामी भोलि पुनः यस्तै प्रकारले सुन्दर सुन्दर कथाहरूलाई झाँकीको माध्यमबाट पनि हेर्नेछौँ र सुन्ने पनि छौँ, खुब आनन्द लिनेछौँ। आजको लागि यस वाणीलाई यही विराम गर्छु। अब भोलि सुदामा चरित्र छ अनि मेरो अन्तिम दिवस पनि भोलि हो। अतः हजुर सबैजना भोलि बिहानको 10 बजे आउनुहोला। 1 बजेसम्म सुन्दर सत्सङ्ग गर्नेछौँ। पुनः सुन्दर सुन्दर कथाहरूलाई पनि हामीले श्रवण गर्नेछौँ। भोलि श्री परम पूजनीय भागवत कथा प्रवक्ता श्री देवी प्रतिभा दिदीको पनि आगमन हुनेछ। खुब आनन्द लिनेछौँ। आजको लागि म यस वाणीलाई यहीँ विराम गर्छु। जय जय श्री राधे श्याम।
भक्तवत्सल भगवान की जय हो।